रवि लामिछानेजीको खातामा एक्ज्याक्टली पैसा आएको छैन। त्यो उहाँलाई फसाउनको लागि के गरिएको थियो भने आइएमई ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्कमा को त्यो डुप्लिकेट मात्रै हो, उहाँको खातामा पैसा आएको। उहाँलाई जुन लगाइएको मुद्दा थियो हिजो, यो मुद्दा नै गैर कानुनी छ। किनभने सहकारी ऐन 2064 ले स्पष्ट के भनेको छ भने लोकेटेड पर्सन लोकेटेड एरिया। यो कानुन भनेको, यो संविधान र यो कानुन भनेको के हो? म कानुनको विद्यार्थी हुँ, म यो कानुनको व्याख्याकार हुँ र यही कानुन हिजो मैले पढाउँथेँ। भनेपछि यो कानुनभन्दा म बाहिर गएर बोल्न त पाउँदिनँ। यो कानुनभन्दा बाहिर गरिएको काम के हो? गैर कानुनी हुन्छ। त्यस कारण यो कानुनले स्पष्ट त मलाई के भन्यो भन्दाखेरि लोकेटेड पर्सन लोकेटेड एरिया, क्षेत्रगत र क्षेत्रभित्रको व्यक्ति। तिमी एउटा संस्थामा एकपटक मेम्बर बन, त्योभन्दा बढी बन्न पाउँदैनौ। त्यो संस्थाबाट राजीनामा नदिएछन् अर्को संस्थामा गएर फेरि मेम्बर बन्न पाउँदैनौ भनेर स्पष्ट यो कानुनमा व्याख्या हुँदा हुँदा दुईटा कुरा छ। कम्पनीमा काम गर्दा कम्पनीको कर्मचारीले कम्पनीलाई घाटा पुर्यायो, उसलाई जुन सोचे बमोजिमको लक्ष्यमा पुर्याउन सकेन भने त्यो बमोजिमको क्षतिपूर्ति कहाँबाट माग्ने हो? देवानी दायित्व अन्तर्गतबाट माग्न सक्थ्यो नि त।
एउटा चाहिँ
त्यो मुद्दा, त्यो देवानी कार्यवाही विधिबाट क्षतिपूर्ति माग्ने कसले? कम्पनीको सञ्चालक, सञ्चालक अध्यक्ष अथवा सञ्चालकको महासचिवले के गर्न सक्छ भन्दाखेरि उसलाई डाइरेक्ट मुद्दा चलाएर, देवानी मुद्दा चलाएर देवानी प्रकृतिको मुद्दाबाट क्षतिपूर्ति माग गर्दा गर्न सकिन्छ।
सञ्चालक।
सहकारीको टोटली रेस्पोन्सिबिलिटी रवि लामिछानेसँग हुँदैन, किनभने सहकारीमा उहाँको सरोकारिता देखिँदैन। जीपी राईलाई ल्याउने नल्याउने भन्ने कुरो योभन्दा पछिल्लो सरकारले पनि त ल्याउन सकेन नि त। उहाँले ल्याउँछु मात्रै भने एउटाले हुँदैन, प्रोसेसन भन्छ कि तपाईँको, प्रोसेसिङ ड्युरेसन हुन्छ कि। तपाईँको विदेशमा बसेको मान्छेलाई ल्याउनलाई काम रेड नोटिस गर्न तानेको होला, विभिन्न गरे होला, प्रोसेसिङ त्यहाँको सरकारसँग कन्ट्र्याक्ट हुनु पर्यो। भोलि तपाईँको चाहिँ यहाँ मुद्दा चलेको उसलाई त्यहाँबाट ल्याउन पाउने नपाउने भन्ने कुरो दुई देशको बिचमा सन्धि हुन्छ। त्यो देशसँग मेरो देशको उस छ कि छैन त, सुपुर्दगी गर्ने चाहिँ सन्धि छ कि छैन, यी कुराहरूका पछाडि धेरै कुराहरू आउँछन्। यो कानुनको व्याख्या गर्दाखेरि खोज्दै जाँदाखेरि, कानुनभित्रका उहरू हेर्दै जाँदा खोज्दै जाँदाखेरि सानो चोर पनि भेटिन्छ। वर्ल्डको एक नम्बर प्रहरी नेपाल प्रहरी, I am going to salute them. दुधको दुध पानीको पानी, चान्स र मौका दिने हो। प्रहरीलाई राजनीतिक हस्तक्षेप नगर्ने हो भने the best police of the Nepal, I am going to salute them. याद गर्नुहोस्। तर के भयो भने नेपाल प्रहरीलाई राजनीतिका खेलौना गराइयो। महानिर्देशक चिन्दाखेरि, महानिरीक्षक चुन्दाखेरि कारोबार हुन थाले, सक्षम व्यक्ति नआउने भए, असक्षम व्यक्तिहरू मात्रै आए। यो कुराहरू पटक पटक आएर दोहोरिएको छ। तपाईँले सुन्नुभएको छ, योभन्दा अगाडि एमालेको कोटामा आउनुभयो, ललितपुरबाट जितेर आउनुभएको नवराज सिलवालजीले त स्पष्टै बोल्नु भएको थियो हो।
एकदम
बालेन शाहले के भन्नुभएको थियो थाहा छ? अबको विकास यदि गर्ने ठेकदारहरूले गरेनन् भने हामी कुटेर भए पनि चुटेर भए पनि ल्याएर विकास गराउँछौँ पनि, हामी विकास गराउँछौँ, हामी टाइममा गराउँछौँ भन्ने बालेन शाह बोलीको पक्को हुनुहुन्छ।
रुखमा बाँधेर भए पनि
Is the great person of the country. अबको प्रधानमन्त्री हेर्नुहोस्, 5 वर्षमा देशमा विकास भएन भने अब कहिले पनि हुँदैन। र अर्को कुरो तपाईँलाई हिजो उहाँले भन्नुभएको थियो, हिजो बेचिएका कल कारखाना हामी फिर्ता ल्याउँछौँ। अबका कल कारखानाहरू बालेन शाह भनेको विकासका लागि मर्ने व्यक्ति हो, मार्ने व्यक्ति होइन। त्यो सन्देश नेपाली जनतालाई पठाइदिनुहोस्। यी विदेशी राष्ट्रहरूसँग भएका सन्धि सम्झौताहरू भोलि दुई तिहाईको सरकारले के गर्न सक्छ भने सन्धिहरू सम्झौताहरूलाई पुनर्मूल्याङ्कन गर्न सक्छ,
मूल्याङ्कन गर्ने ठाउँ चाहिँ
मूल्याङ्कन गर्न सक्छ, भोलि गर्न सक्छ। यसलाई हेरफेर गर्न यो मर्कामा त हामीलाई, मेरो नेपाललाई यो स्थितिमा मर्का पर्यो, यो स्थितिमा तिमीहरूले यो गर्नु पर्यो भनेर मूल्याङ्कनका कुराहरू यिनीहरू गर्न पाउँछ।
अनि एमसिसी त दोहोरो संवाद फेरि त त्यहाँ राख्न नपाउने गरी नै त्यो बेलामा सम्झौता भएको भन्ने कुरा पनि
दोहोरो अब सुन्नुहोस् न, म यहाँलाई भन्दैछु, त्यो बेला चाहिँ जुन गरेका छन् ती क्लजहरूमा कति कुराहरू मैले त्यो सबै एमसिसीका पुरै दफाहरू मैले पढेको छैन, क्लियर कुरो भन्नुपर्छ। त्यो भित्र चाहिँ के छ भने कुनै पनि राष्ट्रले आफूलाई अप्ठ्यारो पर्यो भने त्यस्ता प्रकारका उहरूलाई पुनर्मूल्याङ्कनको लागि अथवा त्यसको लागि कुनै प्रयोजनको लागि गर्न पाउने प्रावधान त हुन्छ त, रहन्छ। अमेरिका पनि त्यति चाहिँ ऊ होइन। America is the best country of the world.
अभिवक्ता खगेन्द्र प्रसाद चपगाई हामीसँग चाहिँ संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
सर आराम हुनुहुन्छ? भ्याइ नभ्याइ छ है तपाईँलाई?
म एकदम ठिक छु सर।
सर, समसामयिक विषयमा हामीले कुराकानी गर्दा यति बेला ठ्याक्कै रवि लामिछाने अब संसद भवनमा गएर उहाँले शपथ लिन पाउनुहुन्छ पाउनुहुन्न भन्ने खालको चाहिँ बहस चलिराख्दाखेरि वास्तवमा प्रावधानको हिसाबले उहाँलाई छेक्छ कि छेक्दैन त्यसको लागि?
हजुर, तपाईँले सही प्रश्न गर्नुभयो। अहिले चाहिँ जनताहरूलाई के छ भने विभिन्न उहरू छ।
हजुर हो,
यो पटक मैले योभन्दा अगाडि पनि मैले पटक पटक बोल्ने गरेकै थिएँ होइन। के छ भने रवि लामिछानेज्यूलाई यो बेला चाहिँ नि छेक्दैन। किन भन्नुहुन्छ भने हिजो छेक्थ्यो भने निर्वाचन आयोगले नै यो मुद्दामा तपाईँले बहस क्या गर्न लिन पाउनुहुन्न, तपाईँले चाहिँ के भन्छ भन्दाखेरि तपाईँले शपथै लिन पाउनुहुन्न, तपाईँ संसदै बन्न पाउनुहुन्न भने तपाईँलाई उम्मेदवारी लिन मिल्दैन भने हिजो निर्वाचन आयोगले नै के गर्थ्यो, उहाँको उम्मेदवारी खारेज गर्थ्यो।
हजुर, भागै लिन पाइन्न भन्ने कुरा खारेज हुन्थ्यो,
हिजो उम्मेदवारी खारेजै पनि भएको छैन, उहाँ जितेर आइसक्नु भएको छ।
एकदम हो,
हेर्नुहोस् है, किन यी बाहिर करायो भने कागले कान लग्यो भनेर हामी कागको पछाडि दौडिने होइन।
भएन,
पहिलो चरणमा हामीले के भन्छ, मेरो कान छाउनुपर्छ, मेरो कान मसँग छ कि छैन।
छाम्नु पर्यो।
हो, तपाईँले आज नेपाली दाजुभाइ दिदीबहिनीलाई तपाईँको मिडियाबाट एउटा ऊ हुने अग्रसर सूचनाको हक तपाईँले प्रोभाइड गरिदिनु, धेरै राम्रो गर्नुभयो।
हजुर हो,
के छ भने रवि लामिछानेज्यूलाई संसद बन्नलाई कुनै प्रकारको रोकछेक छैन, किनभने संसद नियमावलीमा स्पष्ट उल्लेख गरिएको छ,
हजुर,
कैदभित्र बसेको व्यक्ति हुनु भएन, फरार अभियुक्त हुनु भएन र अभियुक्त भनेर घोषणा गरेको हुनु भएन। यी तिनवटा चिज भयो भने सम्पत्ति शुद्धिकरण होस् अथवा भ्रष्टाचारको मुद्दा होस् अथवा साङ्गठनिक अपराध होस्, कुनै पनि अपराधमा यी तिनवटा कन्डिसन भएका के के कुरा, थुनाभित्र रहेको,
साङ्गठनिक अपराध, अभियुक्त,
अपराध तपाईँको फरार भनेर चाहिँ अभियोग लागेको तर फरार भएको, दुईटा कुरो, र तेस्रो कुरो के भन्दाखेरि अभियुक्त अभियोग प्रमाणित भएर कसुरदार ठहरिएको।
कैदी ए हजुर, ए प्रमाणित भइसकेको अवस्थामा चाहिँ पाउनु।
कसुरदार ठहरियो भन्दा पाइएन नि त, कुरो बुझ्नु।
हजुर,
कसुरदार पाए त उसले जरिवाना तिर्नु पर्यो, जेल भोग्नु पर्यो। यी तिनवटा कन्डिसन भयो भने उसले पाउँदैन। तर यी तिनवटा चिज कुनै पनि चिज रवि लामिछानेज्यूसँग छैन। र यही कुरालाई सम्मानित श्री सर्वोच्च अदालतले एउटा नजिर कायम गरेको छ। अहिले पनि मान्य हुनुहुन्छ, मनाङबाट जितेर आउनुभएको छ। मैले त नजिकबाट हेर्दा आदरणीय दाई नै भन्छु,
हजुर हो,
आदरणीय दाई नै भन्छु, टेकबहादुर गुरुङलाई भ्रष्टाचार अभियोगको मुद्दा लाग्यो भनेर त्यति बेला के भएको थियो, संसद सचिवालयले उहाँलाई निलम्बन गर्यो।
हजुर,
त्यो निलम्बनको विरुद्ध उहाँ कहाँ जानुभयो? सर्वोच्च अदालतमा रिट लिएर जानुभयो र सम्मानित सर्वोच्च अदालतले के भनेर आदेश गर्यो भने संसद विशेष संसद नियमावलीको नियममा स्पष्ट उल्लेख भए बमोजिम उहाँलाई यिनै मैले जुन तिनवटा कुरा उल्लेख गरेँ नि, उहाँ कैदभित्र पनि रहनु भएको छैन, धरौटीमा हुनुहुन्छ, फरार अभियुक्त पनि होइन, अभियोग लागिसकेको व्यक्ति पनि अपराधी पनि होइन।
बच्चामा रिटर्न, हजुर हो, होइन, हजुर
अभियोग प्रमाणित भइसकेपछि ऊ के भयो? अपराधी भयो।
हो,
अभियोग प्रमाणित नहुने अभियुक्त हो, त्यो पनि के छ, भागेको फरार अभियुक्त होइन,
होइन,
कैदमा पनि छैन, धरौटीमा बसेको छ।
हजुर,
धरौटी भनेको के हो भने भोलि प्रमाणित भएको, कसुर प्रमाणित भएको अवस्थामा म भोलि कसुर प्रमाणित भएको अवस्थामा म त्यो सजाय भोग्न तयार छु।
त्यो बेलामा निलम्बन हुन सक्छ फेरि।
अहिले म कतै पनि जान्न, म तारिकमा हाजिर हुन्छु र तारिकमा रहेको व्यक्तिलाई कुनै प्रकारको छेकबार छैन। त्यसकारण निजलाई हाजिर गराई निजको तलब सुविधा सबै के गर्नु, प्रोभाइड गर्नु भनेर टेकबहादुर गुरुङज्यूको मुद्दामा सर्वोच्च अदालतले आदेश गरिसकेको हुनाले त्यही नजिर टेकेर पनि अहिलेको अवस्थामा रवि लामिछानेज्यूलाई स्पष्ट रूपमा भन्न सकिन्छ, उहाँलाई संसद सचिवालयमा भोलि जान सक्नुहुन्छ शपथ लिएर।
भुक्तानी पाइन्छ, फैसला अनुसार शपथमा रोकटोक छैन।
तपाईँ हाम्रो सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, चितवनको स्पेसल्ली चाहिँ चितवन 2 नम्बर क्षेत्रको सांसद माननीयज्यू बन्नलाई भोलि कसैले कुनै कानुनले कुनै माइकालालले रोक्दैन।
हजुर,
यो कुरा चाहिँ प्रष्ट हुँदाखेरि हुन्छ।
पक्कै पनि हजुरले यो स्पष्ट पारिदिनु भयो। भनेपछि तपाईँले यो भन्दै गर्दा त उहाँलाई त माननीय भन्दा पनि मन्त्रीहरू सरकारमा जान पनि त रोकछेक हुँदैन होला नि त। उसो भए
उहाँलाई त कहीँ पनि रोकछेक भएन नि। सांसद जुन उही नै खुला भएपछि तपाईँलाई मैले आउनुहोस् भनेर ढोका खोलेरै आउनुहोस्, तल मेन गेटबाटै तपाईँलाई आउनुहोस् भनेर मैले बोलाइसकेपछि मेरो कोठाभित्र छिर्न तपाईँलाई केही गाह्रो भएर हो?
भएन।
त्यही त, संसदै भएर संसदको उहाँले उल्लिसकेपछि उहाँलाई मन्त्री हुनलाई के गाह्रो? मन्त्री हुनलाई नै सांसदको त ऊ चाहिने हो त, हुनुपर्ने हो त, उहाँ जे पनि हुन सक्नुहुन्छ।
अहिले जस्तो बजारमा चलेको हल्ला अनुसार जस्तो यो चाहिँ अब मुद्दा उहाँको रिट अब त्यो चाहिँ फिर्ता गर्ने कुराहरू गर्ने, त्यसपछि फेरि सरकारमा जाने, यो सबै कुराहरू तपाईँले भन्दै गर्दाखेरि यो त यसमा सत्यता छैन।
सत्य तथ्य त मैले तपाईँलाई भनेको छु, उहाँलाई जुन लगाइएको मुद्दा थियो हिजो, यो मुद्दा नै गैर कानुनी छ,
हजुर, मुद्दा आफैमा गैर कानुनी छ।
मुद्दा आफैमा गैर कानुनी छ। किनभने सहकारी ऐन 2064 ले स्पष्ट के भनेको छ भने लोकेटेड पर्सन लोकेटेड एरिया। सायद फेरि मैले भन्दा इङ्ग्लिसमा बोलिस् भनेर पनि साथीहरूले गाली गर्नुहुन्छ। जुन क्षेत्रमा स्थानीय जुन क्षेत्रमा लोकेटेड एरिया भनेको तोकिएको क्षेत्रमा जहाँ सहकारी संस्था दर्ता भएको छ त्यही क्षेत्रभित्रको व्यक्ति मात्रै त्यो संस्थाको के बन्न सक्छ, सेयरधनी सदस्य बन्न पायो।
स्थानीय ठाउँमा हुनु पर्यो। हजुर हो, शेरधनी बन्न पाए
जस्तो भन्नुहोस्, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 स्थित वडा नम्बर 3 भित्र रहेर मैले कार्यक्रम सञ्चालन गर्नेछु र वडा नम्बर 3 भित्रकै नागरिकहरूसित मैले सहकार्य गर्नेछु भनेर सहकारी स्थापना भयो भने वडा नम्बर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 भन्दा बाहिर गएर वडा नम्बर 4 को अथवा वडा नम्बर 5 को मान्छेलाई सहकारीको सदस्य बनाउन पाइँदैन।
पाइएन
सहकारी ऐनले स्पष्ट त्यो भन्छ, पहिलो कुरो। दोस्रो कुरो के भन्छ, तिमी काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को सहकारीमा सदस्य भयो, तिमी वडा नम्बर 3 मा बस्छौ, महाराजगञ्जमा बस्छौ। अब तिमीले फेरि टोखा नगरपालिकाको वडा नम्बर 10 मा तिम्रो सहकारीमा मेम्बर बन्न खोज्यौ भने बन्न पाउँदैनौ।
भनिएको छ,
तिमी यदि त्यो बन्नु छ भने महाराजगञ्जको सहकारी संस्थाबाट तिम्रो कारोबार सबै क्लिन गरेर, क्लियर गरेर तिमी त्यहाँबाट क्लियर गर, तिम्रो सदस्यता त्यहाँबाट हटाऊ, अनि बल्ल तिमीले के गर, टोखा नगरपालिका वार्ड नम्बर 10 मा जान पायौ भनेर स्पष्ट कानुनले भन्दा हुँदै एउटा सहकारीको मेम्बर हुँदा हुँदै अर्को सहकारीमा मेम्बर बन्न पाउँदैन भनेर यही सहकारी ऐनले बोल्छ।
राजीनामा दिनु पर्यो, भन जान पाइयो।
यो कानुन भनेको, यो संविधान र यो कानुन भनेको के हो? म कानुनको विद्यार्थी हुँ, म यो कानुनको व्याख्याकार हुँ र यही कानुन हिजो मैले पढाउँथेँ भनेपछि यो कानुनभन्दा म बाहिर गएर बोल्न त पाउँदिनँ।
हजुर,
यो कानुनभन्दा बाहिर गरिएको काम के हो? गैर कानुनी हो।
गैर कानुनी हो।
त्यसै कारण यो कानुनले स्पष्ट त मलाई के भन्यो भन्दाखेरि लोकेटेड पर्सन लोकेटेड एरिया, क्षेत्रगत र क्षेत्रभित्रको व्यक्ति। तिमी एउटा संस्थामा एकपटक मेम्बर बन, त्योभन्दा बढी बन्न पाउँदैनौ। त्यो संस्थाबाट राजीनामा नदिएछन् अर्को संस्थामा गएर फेरि मेम्बर बन्न पाउँदैनौ भनेर स्पष्ट यो कानुनमा व्याख्या हुँदा हुँदै
सरले यो स्पष्ट गर्दै गर्दा मैले तपाईँलाई के चाहिँ जानकारी गराएँ भन्दाखेरि त्यो सञ्चालक समितिको तपाईँको त्यो चाहिँ जुन सहकारी छ अधिराज्यभरिमा लगभग सेवा केन्द्र 5वटा जति देखियो, 5 ठाउँमा उहाँलाई मुद्दा हालिएको छ होइन।
हजुर
भनेपछि तपाईँको चाहिँ अब त्यहाँको जुन उहाँसँग सहकार्य गर्नुहुने जीबी राई लगायत उहाँहरूको टिम त तपाईँको चाहिँ भनौँ न 5 ठाउँमा सेयर धनीको रूपमा मात्रै होइन, कार्य समितिभित्र पनि बस्नु भएको छ।
त्यो त
यो आधार कसरी दियो?
यति बेला तपाईँको तत्कालीन सरकारले किन कारवाही गरिएन?
मैले यहाँलाई भन्दैछु त, गैर कानुनी कार्य थियो त्यो जुन भने तत्कालीन सरकार केमा लोभी पापी भ्रष्टाचारमा र विभिन्न उसमा मोलिएको थियो। किनभने होइन भन्दा कानुनभन्दा बाहिर कसरी गर्यो त?
त्यही त हो।
एउटा संस्था, एउटा क्षेत्र, एउटा क्षेत्रभित्रको व्यक्ति क्षेत्रगतभन्दा बाहिर हुँदैन भनेर सहकारी ऐनले स्पष्ट भन्दा भन्दै एउटै व्यक्तिलाई 5 ठाउँमा सदस्यता बनाइएको छ, 5 ठाउँमा चाहिँ नि 5 ठाउँमा 6 ठाउँमा चाहिँ मुद्दा चलाइएको छ, सहकारीको सदस्य बनाइएको छ। त्यो गर्न पाउँदैन भने सञ्चालक समिति सदस्य नबनिकन सञ्चालक समितिको कार्य समितिमा बस्न पाउँदैन। यो त सबै कुराहरू के हो भने गैर कानुनी तरिकाले यिनीहरूले जुन गरेर प्रशासक हो विभिन्न ठाउँमा यिनीहरूले के गरे, यो नियम र अवलम्बन नगरिएर निगमन पनि गरिएन, यसको अवलम्बन कानुनको अवलम्बन पनि गरिएन। र यो किनभने सरकार, तत्कालीन सरकार र तत्कालीन प्रशासक नै दोषी छ। यो कारबाही त रवि लामिछाने जस्ता, रवि लामिछाने, जीपी राई अथवा जोशीजी जोसुकै उहाँहरूलाई कारबाही होइन, तत्कालीन अवस्थाको प्रशासकलाई र त्यो कानुन कार्यान्वयन गराउने निकायलाई के गर्नुपर्छ, कारबाही गर्नुपर्छ। त्यही भएर मैले भनेको छु, अबको सरकारमा हिजो रवि लामिछानेज्यूले संसदमा गर्जिँदै गर्दा 25वटा फाइल खोल्छौँ भनेर गर्जिँदै गर्दा उहाँ के हुनुभएको थियो, पदच्युत हुनु परेको थियो।
एकदम
अब उहाँको सरकार छ, उहाँ पार्टी सभापति हो, उहाँले के गर्नुपर्छ भने अब 250वटा फाइल खोलेर देखाउनुपर्छ। जनताहरू जनार्दन हुन्, जनता जनार्दन हुन्, ती जनताहरूप्रति मेरो नमन छ। जनताले चाहे भने जे पनि हुन्छ भन्ने कुरो प्रष्ट भई भएन।
एकदम
हिजो 2036 सालको आन्दोलन आयो, नेपालमा ठुलो परिवर्तन भयो, तिनै जनताले गरे। 2046 को आन्दोलन भयो, प्रजातन्त्रको पुनर्स्थापना भयो। 63-64मा जनताले आन्दोलन गरे, लोकतन्त्रको सुरुवात भयो।
हजुर हो।
सबै चिज फेल खाइसकेपछि के भयो, अब 2082 सालमा जेनजी आन्दोलनको कारणले गर्दा जनताहरू सजग भए, उठे, यो देशमा विद्रोह भयो, जसले गर्दा नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको सहसंयोजकमा बनेको सरकारले घुँडा टेक्यो र यो निर्वाचन सङ्घीय संसदको निर्वाचन हजुर
खगेन्द्र सर, मैले तपाईँको अलिकति यहाँ क्लियर हुन खोजेँ, तपाईँसँग क्लियर हुन खोजेँ थोरै मैले यहाँनिर। जस्तो तपाईँले त्यो भन्दै गर्दा नि जुन हिसाबले पहिलो कुरा त तपाईँको अब चाहिँ कुनै पनि सङ्घ संस्थाले सहकारी संस्थामा सेयरधनी हुन पाइएन, यो पनि स्पष्ट खुलाएको होला होइन,
सङ्घ संस्थाले हुँदाखेरि एउटा सङ्घ संस्थाले चाहिँ नि एउटा एरियामा उसको लोकेटेड एरिया लोकेटेड पर्सनमा त पायो नि, एकै ठाउँमा पायो कि।
त्यहाँ चाहिँ पाइयो उसले।
जस्तो लोकेटेड मैले तपाईँलाई अघि भने नि, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को क्षेत्रभित्र
संस्थाले पनि त्यहाँ सहकारी संस्थामा तपाईँको सदस्य बन्न पाइयो हो।
बन्न पायो।
अब मैले तपाईँलाई जोड्न खोजेको कुरा यहाँनिर के छ भन्दाखेरि, जस्तो पहिला जुन ग्यालेक्सी टेलिभिजन गोर्खा ग्रुप प्राली होइन, जुन चाहिँ गोर्खा नेटवर्क प्राली मिडिया भनेर चाहिँ उहाँले दर्ता गर्नुभएको थियो, गोर्खा मिडिया प्रालीको तपाईँको चाहिँ सेयर धनी त 3 जना हो,
हजुर,
जीबी राई, अब कुमार रम्तेल अथवा जोशीजी, अनि प्लस रविजीको पनि त्यहाँनिर सेयर देखियो नि त। स्वेट सेयर भए पनि सेयर धनी त होला।
त्यो अब तपाईँलाई मैले स्विट सेयरको बारेमा एउटा भनिदिन्छु। यो स्विट सेयर भनेको त्यसलाई ओरिजिनल सेयर भनिँदैन,
15% तपाईँको त्यसको अंश दाबी हुँदैन त्यहाँनिर,
त्यो अंशदाबी हुँदैन। त्यो स्विट सेयर भनेको त्यो बच्चालाई फकाइएको चाहिँ मिठाई हो क्या, चक्लेट हो। बच्चालाई oh you are happy, you are good, I am going to give you chocolate. तिमीले होमवर्क एउटा क्लास टिचरले त्यो क्लासको विद्यार्थीहरूलाई खुसी पार्न के गर्नुहुन्छ भन्दाखेरि खल्तीमा चक्लेट हालेर आउनुहुन्छ।
ए उपहार जस्तै हो।
त्यसो भए खल्तीको चक्लेट हो। त्यो चक्लेट के हुन्छ भन्दाखेरि तिमीले राम्रो होमवर्क गर्यौ, राम्रो गर्यौ, ल आज म तिमीलाई चक्लेट दिन्छु। विद्यार्थीलाई चक्लेट भन्नुहुन्छ क्लासमा टिचरले।
खै सर, 50% सेयर जीबी राईको, 35% हाम्रो चाहिँ जोशीजीको, 15% त उहाँको भनेपछि कुल मिलाएर 100% त भाग, 15% भाग दाबी त उहाँ पनि भयो नि त।
त्यो सुन्नुहोस् न, मैले त्यो भागीदारी, त्यो उहाँको भागीदारी त्यो हेर्नु पर्यो। त्यो सेयर दिँदा नि सेयरमा के भनेको छु भने तिमीले काम गरन्जेल कम्पनीलाई प्रफिटमा लगे बापत तिमीले 15% पाउने छौ, तर भोलि तिमीले यो गोर्खा मिडिया छोडेर जाँदाका दिन त्यो 15% सेयरमा दाबी गर्न पाउँदैनौ भनेर सुरुमा एग्रिमेन्ट छ।
सुरुमा एग्रिमेन्ट हुन्छ।
त्यो गोर्खा मिडिया छोडेर हिँड्दा दिन उहाँले चाहिँ म 15%को सहभागी हुँ भन्न पाउँदैन
गोर्खा मिडिया नेटवर्कको त उहाँ त सञ्चालक त हो नि त,
भन्न। त्यही त मैले भने नि त, क्लासमा टिचरले होमवर्क गरे बापत त्यही नामै स्विट सेयर हो के, मायाले दिएको मिठाई हो त्यो, त्यसलाई त्यो सञ्चालकको सेयर भन्न मिल्दैन। त्यो
उहाँ सञ्चालक होइन, विशुद्ध तपाईँको उहाँ चाहिँ कर्मचारी एमडी हो त्यहाँ,
कर्मचारी, उहाँ कर्मचारी एमडी हो, तर उहाँ के हो भने त्यो भित्रको सञ्चालक भन्नु त तिमीले काम गरन्जेल त्यो फकाइएको के, लोभ्याइएको। म यहाँ मेरो कर्मचारीलाई के भन्छु भने मसँग काम गर्ने कर्मचारी हुनुभयो भने, जस्तो तपाईँसँगै काम गर्ने कर्मचारीलाई त मैले के भन्छु भने ठिक छ, हाम्रो युट्युबमा चाहिँ नि हामीले काम गरे बापत भ्युजहरू बढ्दै गयो, दुई पैसा आयो भने तिमीलाई पनि मैले यसबाट यति पर्सेन्ट सर्टेन पर्सेन्ट तिमीलाई दिन्छु।
सर्टेन पर्सेन्ट दिने भन्ने कुरा।
भ्युजै आएन भोलि भयो तिमीले फेरि मेरा छोडेर गयो भने त्यो पाउँदैनौ है, तिमीले मसँग काम गरे भने तिमीलाई सर्टेन पर्सेन्ट पर्छ, मैले 15% दिएँ है भनेर दिएको। त्यसो तपाईँको त्यो काम गरे बापत पाएको 15%लाई तपाईँले तपाईँको कामदारलाई चाहिँ मैले अधिकार त पाएन, उसले बाँड्न पाएन नि। काम गरेर भ्युज बढाए बापतको 15% दिया हो नि तपाईँले।
गोर्खा मिडिया प्रणालीको त उहाँ त तपाईँको उहाँको त ब्याङ्क खातामा उहाँको पनि त नाम छ फेरि।
त्यो त एमडी भएपछि सिग्नेचर गर्नु परेन। एमडी भएपछि त्यहाँको कर्मचारीको, मेरो कम्पनी, मेरो लिगल एक्सपर्ट अफ नेपालको कम्पनीमा मैले सिग्नेचर गर्छु, म सञ्चालकको नाताले, मेरो एकाउन्टेन्टले पनि त सिग्नेचर गर्छ नि, ऊ मेरो कर्मचारी हो, मेरो एकाउन्टेन्टले पनि त
बाह्य जिल्लाबाट आएको पैसामा तपाईँको चाहिँ अब त्यो चाहिँ गोर्खा मिडियाको नाममा आउनुपर्ने हो कि रवि लामिछानेको खातामा आउनुपर्ने हो पैसा?
गोर्खा मिडियाको नाममा आउँछ, उहाँको खातामा आउँदैन।
उहाँको नाममा जम्मा भएको छ नि त गोर्खा ग्लोबल आइएमई।
त्यो जम्मा भएको भने तपाईँको के, म तपाईँलाई के भन्छु भने उहाँको नाममा जम्मा भएको भनेर उहाँको ट्रान्जेक्सनमा, उहाँको पर्सनल खातामा ट्रान्जेक्सनमा आएको छैन। तपाईँको यहाँ त के हुन्छ, फ्रडहरू गर्नेले के गर्छन् भने एक फेरि राष्ट्र ब्याङ्कलाई एउटा कुनै कम्पनी र सेयरमा काम गर्नेले एउटा त उसले के गरेको थियो भने फ्रड गरेर भाउचरको अर्धकट्टी भाउचर भर्ने, डुप्लिकेटै छापै डुप्लिकेट हानेर अर्धकट्टी देखाइदिने। कुरो बुझ्नु है, रवि लामिछानेजीको खातामा एक्ज्याक्टली पैसा आएको छैन। त्यो उहाँलाई फसाउनको लागि के गरिएको थियो भने आइएमई ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्कमा को त्यो डुप्लिकेट मात्रै हो, उहाँको खातामा पैसा आएको छैन।
उहाँ त्यति इनोसेन्ट हुनुहुन्छ
उहाँको
तपाईँ, जस्तो उहाँले चेक काट्नु भएको छ, हजारौँवटा चेक काट्नु भएको छ, छोडेर गएपछि पनि धेरै ट्रान्जेक्सन त्यहाँनिर भएको छ, त्यो त क्लियर गर्नु पर्थ्यो नि त उहाँले छोड्ने बेलामा।
ए बाबु होइन, मैले यहाँलाई भन्छु, चेक सुन्नुहोस् न, चेक काटेर जाने कुरो त उहाँले काम गर्दाखेरि चेक काटेर, आज मैले यहाँ काम गरन्जेल मैले चेक काटेँ, आज चेक काटेको चेकको 15 दिन पछाडिको डेटमा पनि मैले दिएको हुन सक्छु नि त। मैले भोलिदेखि छोड्छु होला यहाँ यो कम्पनी मैले छोड्दैछु भने मैले आज चेक काटेर दिएँ भनेर मेरो डाइरेक्टरले, म एज अ यहाँको वर्कर हुँ भने, कामदार हो, म यहाँको एमडी हुँ भने के भन्नु, मैले भन्छु भोलिदेखि म यो अफिसमा आउँदिनँ है भनेर मैले भनेँ भने मेरो सञ्चालक समितिको अध्यक्षले के भन्छ, ठिक छ सर, त्यो फलानाको यति यति चाहिँ पेमेन्ट बुझाउनु पर्छ, तपाईँले चेक काटेर छोडिदिनु होला नि त।
गोर्खा मिडिया डुब्नुमा उहाँको नैतिक जिम्मेवारी चाहिँ छ कि छैन? उसो भए
गोर्खा मिडिया डुब्नुमा उहाँको नैतिक जिम्मेवारी भनेको किन, एमडी भनेको त्यो उसको के हो भने त्यो कम्पनीको प्रमुख सञ्चालक
सायद त्यो कम्पनी नाफामा लगेको भए जहाँ सहकारीबाट ऋण ल्याएको थियो त्यहाँ दिन्थ्यो होला, त्यहाँको पीडित त डुब्दैन थियो होला नि त।
मैले यहाँलाई भन्दैछु, सुन्नुहोस् न, म यहाँलाई भन्दैछु, त्यसको जिम्मेवारी लिँदाखेरि लिनुपर्छ।
होइन सर,
उहाँ सञ्चालक, उहाँ चाहिँ के हो भने त्यहाँको एमडी कार्यकारी अधिकृत भएको हुनाले त्यसको जिम्मेवारी लिनुपर्छ। तर त्यो लिने जिम्मेवार कहाँबाट हो भने सहकारी ऐनसँग, सहकारीसँग रिलेटेड होइन।
त्योसँग जोडिनु भएन।
त्योसँग जुन कम्पनी ऐन अन्तर्गत कम्पनीलाई घाटा पुर्याए बापत दुईटा कुरा छ। कम्पनीमा काम गर्दा कम्पनीको कर्मचारीले कम्पनीलाई घाटा पुर्यायो, उसलाई जुन सोचे बमोजिमको लक्ष्यमा पुर्याउन सकेन भने त्यो बमोजिमको क्षतिपूर्ति कहाँबाट माग्ने हो? देवानी दायित्व अन्तर्गतबाट माग्न सक्थ्यो।
एउटा त्यो
त्यो मुद्दा, त्यो देवानी कार्यवाही विधिबाट क्षतिपूर्ति माग्ने कसले? कम्पनीको सञ्चालक, सञ्चालक अध्यक्ष अथवा सञ्चालकको महासचिवले के गर्न सक्छ भन्दाखेरि उसलाई डाइरेक्ट मुद्दा चलाएर, देवानी मुद्दा चलाएर देवानी प्रकृतिको मुद्दाबाट क्षतिपूर्ति माग गर्दा गर्न सकिन्छ।
सञ्चालक
सहकारीको टोटल्ली रेस्पोन्सिबिलिटी रवि लामिछानेसँग हुँदैन, किनभने सहकारीमा उहाँको सरोकारिता देखिँदैन।
यति उहाँ क्लिन हुँदा हुँदै जुन हिसाबले उहाँ तपाईँको गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुँदाखेरि उहाँले यो पहल गरेर कम्तीमा तपाईँको सहकारी पीडितको केही रकमहरू फिर्ता गर्ने पहल गरिदिएको भए, जीबी राईलाई ल्याइदिएको भए यो पनि त दायित्व हुन्थ्यो होला नि।
सुन्नु सुन्नुहोस्, जीपी राईलाई ल्याउने नल्याउने भन्ने कुरो योभन्दा पछिल्लो सरकारले पनि त ल्याउन सकेन नि त। उहाँले ल्याउँछु मात्रै भने एउटाले हुँदैन, प्रोसेसन भन्छ कि त, भन्नु प्रोसेसिङ ड्युरेसन हुन्छ कि। त विदेशमा बसेको मान्छेलाई ल्याउनलाई काम कायो रेड नोटिस गर्न तानेको होला, विभिन्न गरे होला, प्रोसेसिङ त्यहाँको सरकारसँग कन्ट्र्याक्ट हुनु पर्यो। भोलि तपाईँको चाहिँ यहाँ मुद्दा चलेको उसलाई त्यहाँबाट ल्याउन पाउने नपाउने भन्ने कुरो दुई देशको बिचमा सन्धि हुन्छ। कुरो बुझ्नुभयो नि, त्यो देशसँग मेरो देशको छ कि छैन त, सुपुर्दगी गर्ने चाहिँ सन्धि छ कि छैन, यी कुराहरूको पछाडि धेरै कुराहरू आउँछन्। यो कानुनको व्याख्या गर्दाखेरि खोज्दै जाँदाखेरि, कानुनभित्रका उहरू हेर्दै जाँदा खोज्दै जाँदाखेरि सानो चर पनि भेटिन्छ। यसले लामो समय लिन्छ। त्यस कारण
वकिल साहब, मलाई तपाईँको यति चाहिँ तपाईँले कन्भिन्स गर्नु पर्यो कि जस्तो अदालतले उहाँलाई यतिका धरोटी, यतिका जेल समयसम्म जेलमा पनि राखियो, कुन नाजिर टेकेर चाहिँ उहाँलाई त्यो कारवाही गरियो त नि? उसो भए
यस्तो हुन्छ, सम्मानित अदालतमा प्रहरीले, सुन्नुहोस्, प्रहरीले अदालतमा मुद्दा ल्याइसकेपछि माग दाबी बिगो बमोजिमको अवस्थाहरू हुन्छ।
काहीँ न काहीँ त होला नि त उनी।
कुरो बुझ्नुभयो नि, प्रहरीले ल्यायो, मुद्दा चलाएर ल्यायो। तत्कालीन अवस्थामा के थियो भने राजनीतिक फोर्सहरू, म त्यस्तो एउटा व्यक्ति हुँ, मैले के भन्छु, नेपाल प्रहरीलाई निर्विघ्न स्वतन्त्र छोडिदिनुपर्छ। नेपाल प्रहरी विश्वको एक नम्बर प्रहरी हो, वर्ल्डको एक नम्बर प्रहरी नेपाल प्रहरी हो।
एकदम।
I am going to salute them. दुधको दुध पानीको पानी, चान्स र मौका दिने हो। प्रहरीलाई राजनीतिक हस्तक्षेप नगर्ने हो भने the best police of the Nepal, I am going to salute them. याद गर्नुहोस्। तर के भयो भने नेपाल प्रहरीलाई राजनीतिका खेलौना गराइयो। महानिर्देशक चिन्दाखेरि, महानिरीक्षक चिन्ह चुन्दाखेरि कारोबार हुन थाले, सक्षम व्यक्ति नआउने भए, असक्षम व्यक्तिहरू मात्रै आए। यो कुराहरू पटक पटक आएर दोहोरिएको छ। तपाईँले सुन्नुभएको छ, योभन्दा अगाडि एमालेको कोटामा आउनुभयो, ललितपुरबाट जितेर आउनुभयो नवराज सिलवालजीले त स्पष्ट बोल्नु भएको थियो हो।
एकदम।
अहिलेको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर आउनु भएको छ विश्वराज पोखरेल, म तपाईँलाई नामै किटान गरेर आउँछु।
हजुर, हो।
उहाँले पनि तत्कालीन अवस्थामा बोल्नु भएको थियो कि थिएन?
ओखलढुङ्गाबाट आउनुभयो है।
ओखलढुङ्गाबाट आउनुभएको छ, उहाँले बोल्नु भएको थियो। उहाँले मैले ऊ नगर्नको कारणले आज म प्रहरी उसबाट बाहिर निस्किनु पर्यो भनेर हिजो बोल्नु भएको थियो थिएन? राजनीतिक हस्तक्षेप भनेको प्रत्येक ठाउँमा hello bye stop don't go ahead भनेर कन्ट्रोल आइसकेपछि अब चाहिँ नि त्यो हुन दिनु हुँदैन। त्यो नहुने बित्तिकै सबै के हुन्छ ल यसलाई मुद्दा चलाएर ले भनेपछि माग दाबी राखिदिन्छ, बिगो राखेर पुलिसले मुद्दा चलाइसकेपछि सरकारी वकिल पनि के हुन्छ, महान्यायाधिवक्ताको अन्तर्गतमा हुन्छ। महान्यायाधिवक्ता को हुन्छ? तत्कालीन सरकारको आज्ञापालक, सरकारको चाहिँ नि विश्वसनीय व्यक्ति हुन्छ। प्रधानमन्त्री जो उसको विश्वसनीय व्यक्ति महान्यायाधिवक्ता हुन्छ, उनले जे भन्यो सरकारी वकिलको कार्यालयमा त्यही लागू हुनुपर्छ। अब हेर्नुहोस्, यो राजनीतिक हस्तक्षेप भइ भएन।
एकदम।
यी कारणहरूले गर्दाखेरि तपाईँको के हुन्छ भन्दा कन्डिसनले गर्दाखेरि नेपाल प्रहरीले राम्रोसँग दुधको दुध पानीको पानी गर्न नपाएको हो।
रिट फिर्ता गर्न चाहिँ मिल्छ कि मिल्दैन सर?
रिट फिर्ता गर्न तपाईँको सहकारी ऐन नै तपाईँको खारेज, सहकारी ऐनका दफाहरू नपुग्ने बित्तिकै मुद्दा खारेजी गर्नको लागि त प्रावधान गइरहेछ। रिटमा त जुन सर्वोच्च अदालतमा गएको छ, रिटमा चाहिँ के भन्छ, सम्मानित अदालतले महान्यायाधिवक्तामा निर्णयकर्ताका फाइलहरूको कपी पेस गर भनेर अहिले आदेश आएको छ।
हजुर।
अब त्यो आदेश पछाडि अब सम्मानित अदालतले त्यति बेलालाई चाहिँ गर्ने जे हो त्यो अनुसार गर्ने कुराहरूलाई त सम्मानित अदालतको गर्भमा रहेको कुरालाई मैले अहिले यसै हो भनेर भन्दिनँ। भोलि सम्मानित अदालत, सर्वोच्च अदालतले पक्कै पनि न्याय निरूपण गर्छ, व्यक्तिलाई मर्का पर्न दिँदैन र सर्वोच्च अदालतले रवि लामिछानेलाई न्याय दिन्छ भन्ने कुरामा म ढुक्क छु। म कानुनभन्दा बाहिर जान्न। सम्मानित अदालतको मैले आदर गर्छु, मेरो मन्दिर हो।
एकदम हो।
म एउटा के हुँ भन्दाखेरि म चाहिँ कानुन व्यवसायी, कानुनको विद्यार्थी, म अदालतको के हुँ?
हजुर
भक्त हुँ। अदालतले जे आदेश गर्छ, जे बोल्छ, त्यो कुरो मैले सुहाउनुपर्छ। यी किताबहरू भनेका मेरा के हुन्? धर्मशास्त्रहरू।
हजुर
जसरी तपाईँको क्रिस्चियन सोसाइटीमा बाइबललाई मेरो धर्मशास्त्र मानिन्छ, जसरी मुस्लिम सोसाइटीमा चाहिँ त कुरानलाई मेरो धर्मशास्त्र मानिन्छ, जसरी हिन्दू सोसाइटीमा वेद भागवतलाई मानिन्छ, बुद्धिस्ट सोसाइटीमा त्रिपिटकलाई मानिन्छ भने कानुन सोसाइटीमा यो संविधान मेरो के हो भन्दाखेरि मुख्य धर्मशास्त्र हो।
मानिन्छ धर्मशास्त्र।
म योभन्दा बाहिर गएर बोल्न सक्दिनँ र मेरो धर्मशास्त्रको व्याख्या गर्ने अधिकार कसलाई छ? सर्वसम्मानित सर्वोच्च अदालतलाई छ।
एकदम।
त्यो सर्वोच्च अदालतको विरुद्धमा मैले बोल्दिनँ। मैले आश राख्न सक्छु कि रवि लामिछानेलाई ज्यूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई पक्कै पनि सम्मानित सर्वोच्च अदालतले न्याय दिन्छ।
वकिल साहब, जस्तो भनौँ न तपाईँको चाहिँ अब हजुरले यो भनिराख्दाखेरि तपाईँले अघि जोडिहाल्नुभयो, अब नेपाल प्रहरी भनेको वर्ल्डको चाहिँ नम्बर 1 भन्दै गर्दाखेरि जुन कार्की आयोगको प्रतिवेदन यतिखेर जनआस्थाले केही पाठहरू बाहिर निकालेको छ, समीक्षा पनि निकालिसकेको छ। खैर अब यो चाहिँ अब तपाईँको ऊ चाहिँ भएको छैन, सार्वजनिक गरेको छैन होइन राष्ट्रिय स्तरको मिडियाहरूबाट। यसमा त कम्प्लिटली रूपमा त्यहाँ गोली हान्ने, गोली हान्न आदेश दिने, नरोक्ने लगायतको तपाईँको चाहिँ अब यहाँ एआइजी तत्कालीन खापुङ लगायत उहाँहरूलाई चाहिँ अब 3 वर्षदेखि 10 वर्षसम्म कैद हुने गरी चाहिँ तपाईँको फौजदारी अभियोग लगाउन सिफारिस गरिएको छ।
अब यो कुरा तपाईँले यहाँले भन्नुभयो, आयोग कार्की आयोगको अब मैले ऊ हेरिसकेको छैन, बाहिर सार्वजनिक भइसकेको छैन।
कतिको न्यायउचित देखिन्छ यो? हजुर
सार्वजनिक भइ नसकेको अवस्था र त्यसलाई गर्दाखेरि हामीले हावाको हल्लामा मैले अघि नै भने, मैले सुन्नुहोस्, मैले यहाँलाई भन्छु, कागले कान लयो भन्दैमा म कागको पछि जाने होइन, म कान छाम्नुपर्छ भनेर त्यो नहेरीसम्म मैले भन्न मिल्दैन।
हजुर, जनआस्था हजुरले हेर्नु होला, पृष्ठहरू बाहिर सकिएको छ सबै।
तर म तपाईँलाई एउटा कुरो के भन्छु भने साधारण त्यहाँ ड्युटीमा गएको प्रहरीले सिधै गोली हान्दैन, उसलाई आदेश चाहिन्छ।
एकदम।
त्यो आदेश दिने अधिकार के भन्छ? जिल्ला प्रशासन कार्यालयको
प्रमुख।
प्रमुख, जिल्ला प्रशासन कार्यालयको प्रमुखले दिन सक्छ, गृहमन्त्रीले त्यो आदेश गर भन्न सक्छ, त्यो प्रधानमन्त्रीको उसमा हुन्छ र प्रहरी प्रमुख, यिनीहरूको चाहिँ एउटा हुन्छ र त्यहाँमाथि सुरक्षा परिषद, विभिन्न निकायहरू छन्। यस्तो अवस्थामा बिना आदेश उसले हालेको छैन, त्यो रेस्पोन्सिबिलिटी मेरो छोराले घरमा केही गल्ती गर्यो, बदमासी गर्यो भने त्यसको रेस्पोन्सिबिलिटी कसले लिनुपर्छ?
बुवाले पनि लिनु।
मैले लिनुपर्छ। त्यसकारण त्यो सङ्गठनभित्र भएका गल्तीहरूको कारक को हुन्छ? प्रहरी प्रशासनबाट भएको गल्तीको रेस्पोन्सिबिलिटी महानिर्देशकले लिनुपर्छ। खैर मलाई कुनै राजनीतिक ऊ होइन है, अन्यथा नलिनु होला।
हजुर, अन्त कानुनी हिसाबमा टेकेर तपाईँ भन्दै हुनुहुन्छ,
तत्कालीन गृहमन्त्री र देशभित्रको अवस्थालाई प्रधानमन्त्री र जिल्ला प्रशासन कार्यालयको प्रमुखले त्यो जिम्मेवारी लिनुपर्छ, त्यो रेस्पोन्सिबिलिटी लिनुपर्छ। र ती तीन बच्चाहरूलाई कुनै पनि उसमा कानुनमा के छ भने कहीँ पनि विदेश होस्, देश होस्, अमेरिका कानुन होस्, बेलायतको कानुन होस्, जर्मन कानुन होस् अथवा कहीँको कानुनमा पनि सिधै गोली ताकेर हान भनेर आदेश कुनै कानुनमा कहीँ पनि छैन।
मिल्दैन।
के भन्छ भने हुलदङ्गा रोक्नको लागि फर्स्ट अफ अल माइकिङ गर है, माइकिङबाट कन्ट्रोल गर। If you are not able to control to them at that time तिमीले के गर, वाटर फोर्स गर, पानीको फोहोराले तिमीले हान।
एकदम
त्यति बेला पनि तिमी सफल भएनौ, तिमीले फेरि माइकिङ गर, तिमीले के गर, अश्रु ग्यासहरू छोड।
प्रयोग गर्ने,
अश्रु ग्यास पनि कसरी छोड? डाइरेक्ट नहान,
माथि उडाउनु।
भैँमा पछाइदेऊ, धुवाका ऊहरू गर, मुस्ला देऊ। त्यो पनि भएन।
प्लास्टिक।
अब एकदमै के भयो, राष्ट्रिय सम्पत्तिको के हुने तहस नहस हुने भयो, अप्ठ्यारो पर्यो भने अब यिनीहरूको भिड नियन्त्रण गर्ने हवाई फायर गर।
ए हजुर,
र हवाई फायर गर्दा नि you are not able to control them at a time, you must to shoot under the knee भन्छ।
नि
घुँडाभन्दा तल मात्रै तिमीले के गर, गोली हान है, घुँडाभन्दा माथि गोली हान्ने अधिकार छैन भनेको छ। तर 2082 साल भाद्र 23 गतेको दिनमा बानेश्वरमा के गरिएको छ, कन्चेटमा टाकेर गोली हानिएको छ।
एकदम
त्यो
मुटुमा जिउमा
अवस्था देख्दाखेरि मेरो छाती जिरिङ्ग हुन्छ, मेरा आँखा रसाउँछन्, आँखामा आँसु आउँछ।
जुन हिसाबबाट प्रोटोकल तपाईँको चाहिँ अब बल प्रयोग गर्नुपर्ने थियो त्योभन्दा अत्याधिक बढी बल प्रयोग गरेको हो, यो
बढी बलभन्दा पनि मिसयुज गरिएको हो।
मिसयुज नै गरियो
तपाईँको हवाई फायरै छैन, गोली हानिएको छ। अश्रु ग्यास त्यस दिन हानिएको अश्रु ग्यास अहिलेसम्मको रेकर्डमा सबैभन्दा ठुलो अश्रु ग्यास हो, धेरै मात्रामा हानिएको छ।
भनेपछि बल अत्याधिक भएको चाहिँ सूर्य
अत्याधिक बल भएको, कुनै पनि माइकिङ गरिएको छैन, पानीको फोहोरालाई युज गरिएको छैन। यी कुराहरू धेरै कुरा तत्कालीन सरकार, तत्कालीन प्रशासकको कमजोरी।
तत्कालीन सेना प्रमुखको पनि तपाईँको चाहिँ अब सुरक्षामा कन्ट्रोल नभएको अथवा नियन्त्रणमा नलिएको भन्ने चाहिँ अबजस आयो नि त उहाँहरूले।
तत्कालीन सेना प्रमुखले के हुन्छ भने एउटा कुरो के हुन्छ भने तत्कालीन सेना प्रमुखको रेस्पोन्सिबिलिटी जिम्मा रक्षा मन्त्री अथवा राष्ट्रले चाहिँ नि ऊ लगाइसकेपछि त्यसै आर्मी हर्र दौडेर जाने होइन। सुरक्षा परिषदको सदस्यतामा को हुन्छ? नेपाल सैनिकको पनि चिफ चाहिँ नि सुरक्षा परिषदको सदस्य हुन्छ। त्यो सुरक्षा परिषदको मिटिङमा उनीहरूले गर्नुपर्छ पर्दैन। कन्ट्रोल भोलिपल्ट जल्दाखेरि ल सिंहदरबार जल्दा सिंहदरबारभित्र रहेको उसले सैनिकले आफ्नो सिंहदरबारको एरिया जोगाउनु पर्छ पर्दैन।
एकदमै हो, जिम्मेवार नै उहाँहरू नजिक
त्यो सिंहदरबारको चाहिँ सेक्युरिटी गर्न बसेको सैनिक आँखा चिम्लेर बस्नुहुन्थ्यो। दरबारले हामीलाई चाहिँ नि माथिबाट आदेश आउँछ अनि बल्ल हामी चाहिँ नि रोक्न जाउँला भनेर सार्वजनिक ठाउँमा चाहिँ त्यस्तो भइसकेपछि त्यो कन्ट्रोल गर्नु पर्दैन।
अवश्य पर्थ्यो।
सर्वोच्च अदालत जल्यो, म अहिले पनि रुन्छु, त्यो मेरो मन्दिर हो, मेरो अभिलेखालय हो, त्यो जल्यो। त्यहाँभित्र चाहिँ नि 50 जना पुलिसको दरबन्दी छ, एसएसबीको अन्डरमा एउटा टोली छ। त्यो सबै तपाईँको 1000 भित्र बसिया होइन नि आगो जलाउनलाई।
टुलु टुलु हेरेर बस्ने वातावरण भयो कि
सुन्नुहोस् न, त्यो सबैजना गएका हजारैजना त्यो भित्र दावेदार भएर 50 जना पस्नु, 10 जना पस्नु। प्रहरी, एउटा प्रहरीले तालिम लिएर तपाईँको के गरे हुन्छ भन्दाखेरि तपाईँको कम्तीमा पनि एउटा प्रहरीले 5 जनालाई कन्ट्रोल गर्न सक्ने प्रहरीसँगको फोर्स हुन्छ, पावर हुन्छ।
सक्छ। ट्रेनिङै त्यो हिसाबले बनाएको हुन्छ नि।
ट्रेनिङै त्यो हिसाबले गर्छ भने त्यहाँ त केही नभए 50 जना प्रहरी थियो भने 50 पञ्चे कति हुन्छ, 250 जनालाई त कन्ट्रोल गर्न सक्थ्यो त्यो भिडलाई।
हजुर हो।
त्यो प्रहरी ठुलो ठुलो हेरेर बस्नुको पछाडि प्रहरी महानिर्देशक र त्यो सुरक्षा परिषदका सबै व्यक्तिहरू त्यो भित्र पर्छन्।
यतिखेर तपाईँको चाहिँ अब यो जाँचबुझ आयोग आइसके पछाडि धेरैजनाको अभिव्यक्ति सार्वजनिक भइरहेको छ। जस्तो प्रचण्डले देशी विदेशी तपाईँको बाह्य शक्तिको घुसपेट भयो भनेर भन्नुभएको छ। यो पनि त जाँचबुझ आयोगले जाँचबुझ गर्नु पर्थ्यो होला।
तपाईँको विदेशी मूल्य शक्तिले घुसपेट गरे यी भनेर चाहिँ नि अर्कालाई दोष लगाउने होइन के। मेरा घरको बोरामा मैले चामलको बोरामा मैले राम्रोसँग चापी लगाएँ भने बाहिरकोलाई मैले भन्न, पल्लो घरकोलाई मैले भन्न पाउँछु र मेरो घरको गेटमा राम्रो ताला लगाइनँ भने अर्कालाई भन्न पाउँछु। यो त किन राजनीतिक विकृति हो। आफूले केही गर्न नसकेपछि देशी विदेशीले, युरोपियन युनियनले यसो गर्यो, अमेरिकाले यसो गर्यो, चाइनाले यसो गर्यो, इन्डियाले यसो। प्लिज म कुनै पनि राजनीतिक दलका नेताहरूसँग के अनुरोध गर्छु भने विदेशी संस्था छिमेकी राष्ट्रहरूलाई आघात नपुर्याउनुहोस्, अर्कालाई गाली नगर्नुहोस्। तपाईँको देशमा तपाईँहरूले आफ्नो, तपाईँहरू शासक भएर बस्दा केही गर्न नसक्ने, अहिले उहाँले शासन गर्न पाउनु भएन जनतासँग। हिजो प्रचण्डजीको स्थिति के हो?
एकदम
अहिले उहाँलाई 50 जना सुरक्षा लिएर हिँड्नुपर्ने कारण के छ त?
हजुर,
यदि उहाँ साधारण नागरिक हो र उहाँले राम्रो काम गर्नुभएको छ भने त खुलेआम हिँड्न सक्नुहुन्छ त।
मजाले तपाईँ हामी जस्तै।
साधारण नागरिक होइन। म जर्मनी बसेँ, जर्मनीको राष्ट्रपति तपाईँको चाहिँ उसले चाहिँ के गर्नुहुन्थ्यो, उहाँको डेरा र मेरो हेलमुट कोलको कोठा र मेरो कोठा, म जर्मनी बस्दा वल्लो पल्लो सँगै कोठा थियो।
हजुर हजुर,
कोठा राष्ट्रपति जस्तो पदबाट निस्केर गएर उसले आइन चिम्मर भन्छ के जर्मनी भाषामा, एउटा कोठा भएको अपार्टमेन्ट, आइन चिम्मर अपार्टमेन्ट भन्छ।
जम्मा जम्मा
त्यो भनेको आइन चिम्मर भनेको एउटा कोठा भएको अपार्टमेन्ट,
जस्तै तपाईँको यो अफिस जस्तै यत्रै एउटा भनौँ न है।
एउटा कोठा बेडरुम एउटा हुन्छ।
सानो चाहिँ स्पेस पस्ने बित्तिकै एउटा स्पेस हुन्छ, जुत्ता सुत्ता खोल्ने मान्छे वेटिङ गर्ने जस्तो हुन्छ, अनि बाथरुम टोइलेट बाथरुम छुट्टै हुन्छ, किचन एउटा छुट्टै हुन्छ, अनि एउटा बेडरुम हुन्छ। त्यही बेडरुममा आफ्नो पढ्ने स्टडी रुम पनि भयो, त्यो पढ्नेलाई पनि हुन्छ, स्टडी त्यही टेबल साइड बोर्ड हुन्छ। एकजनालाई सबै कुराको सुविधा हो, किचन छुट्टै हुन्छ, टोइलेट छुट्टै हुन्छ, सानो स्पेस छुट्टै हुन्छ। त्यो हो। राष्ट्रपतिज्यूले त्यो कोठा लिएर बस्नुभएको थियो। तर मेरा एक फेरि राष्ट्रपति भएको व्यक्तिले के गर्नुपर्छ, आजीवन त बाँचन्जेल घर बनाएर राख्नुपर्ने, त्यसलाई तेल सुविधा, गाडी सुविधा, सुरक्षा 12-15 जना आर्मी प्रहरी दिनुपर्ने, त्यो सबै फजुल खर्च हो।
पर्ने अनिवार्य चाहिँ एकदम
त्यो यिनले त्यो सुविधा नपाएर छटपटिएर अनि विदेशी संस्थालाई दोष लगाएका हुन्। मेरो देश के हुनुपर्छ भने एक फेरि ड्युरेसन 5 वर्षलाई राष्ट्रपति भयो, 5 वर्षपछि निस्केपछि सर्वसाधारण बन्न जान्नुपर्छ।
त्यही त, पक्कै पनि।
गृहमन्त्री एक फेरि भयो, त्यो गृहमन्त्री भएर निस्केपछि फेरि उसलाई अब हिजोको भूको गृहमन्त्री भन्ने होइन क्या, साधारण त्यो हो।
ऊ सर्वसाधारण हो, जे पेसा गर्छ त्यही
त्यो गर्न नपाएर यिनीहरूले विदेशीलाई गाली गरेका हुन्। अबको यो सरकारले त्यो काम गर्नुपर्छ।
रोक्नुपर्छ पक्कै पनि। जस्तो चाहिँ वकिल साहब यतिखेर जस्तो चाहिँ जाँचबुझ आयोगको बैन अब एक हिसाबले सार्वजनिक भइराख्दाखेरि बालेन शाहलाई पनि उहाँले चाहिँ सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दियो, हिंसात्मक भयो भन्ने खालको अभिव्यक्तिहरू आयो। खैर उहाँले चाहिँ यतिखेर तपाईँको यतिखेर मैले हिंसात्मक खालको मेरो अभिव्यक्ति थिएन भन्ने हिसाबले उहाँले कन्फेस गर्नुभएको छ। त्यो अभिव्यक्तिहरू तपाईँले सायद अब हजुरले पनि स्ट्याटस हेर्नुभयो होला, त्यो किसिमको चाहिँ अब हिंसात्मक थियो अथवा थिएन?
मैले तपाईँको के हो भनेदेखि मैले बालेन शाहज्यूले स्टार्टिङदेखि नेपाल प्रहरीको त्यो उहाँको श्रीमतीलाई चाहिँ कोटेश्वरमा समाउँदादेखिको अवस्थादेखि मैले उहाँका स्ट्याटसहरूमा सबैले विरोध गरेँ।
एकदम।
मैले भने त्यो विरोध मैले उहाँको समर्थनमा मैले बोलेको थिएँ। उहाँलाई चाहिँ जस्तो गौशालामा माडबरी केसमा उहाँले उ गर्नुभयो, सबैले विरोध गरे, मैले उहाँको सपोर्ट गरेको थिएँ। कानुन सङ्गत कुराहरूमा म सपोर्ट गर्छु। उहाँले सार्वजनिक स्कुलहरूमा भाडामा दिन पाइँदैन, स्कुलका सटरहरू व्यापारीलाई दिँदैन, स्कुलका सटरहरू सरकारी सम्पत्ति के गर्नुपर्छ, स्कुलका विद्यार्थीले पढ्न पाउनु। अहिलेको हेर्नु त सार्वजनिक स्कुलको चाहिँ स्थिति कस्तो छ काठमाडौँमा?
भइहाल्छ।
बिहाल छैन। काठमाडौँको सरकारी स्कुलमा तपाईँले भर्ना पाउनुहुन्न। बाहिरका सरकारी स्कुल हेऱ्यो भने 10 जना विद्यार्थी छन्, 15 जना टिचर छन्।
एकदम हो।
तर काठमाडौँको स्थिति हेर्दाखेरि विद्यार्थी भर्ना गर्न पाइँदैन सरकारी स्कुलमा। र उहाँले जुन भन्नुभएको छ नि कि राजनीति गर कि विद्यालयको शिक्षक बन, विद्यालयको शिक्षकले राजनीति गर्न पाउनु। यति राम्रा वर्डहरू छन्, यस्तो राम्रो शासक यो देशले त इतिहासमा पहिलो फेरि पाएको शासक प्रधानमन्त्री भनेको बालेन शाह हो।
तर तपाईँको चाहिँ अब जेनजी आन्दोलनमा उहाँको एउटा उक्साहटको हिसाबले त्यो भूमिका चाहिँ देखा पर्यो।
त उहाँले उक्सार कसरी कसलाई उक्सार गर्नुभयो? उहाँले कसैलाई उक्सार गरेर जाऊ लड्न जाऊ गोड्न जाऊ भनेर उहाँले पठाउनु भएन। उहाँमाथि आरोप के लगाइयो भने दमकल पठाएन, मेयरका अन्डरमा हुन्छ दमकल। केही काठमाडौँ महानगरपालिकामा उहाँका खुट्टा तान्ने कतिजना थिए? कुनै वडाध्यक्ष उहाँले भनेको मान्ने थियो? न्यु रोडमा उहाँले सडक वृद्धा त्यो पेटी वृद्धि गरेर उहाँले चाहिँ के गर्नुभयो, खोज्नुभयो, त्यो न्यु रोडको पेटीमा चाहिँ नि विस्तार गरेर सडकको चाहिँ ऊ हटाउँदाखेरि कति विरोध खप्नु पर्यो, उहाँले कति दुःख पाउनु पर्यो, त्यो त तपाईँलाई थाहा छ नि, थाहा छ नि तपाईँलाई,
एकदम
कति जनताको उ गर्नु पर्यो। तर उहाँले गरेर छोड्नुभयो। विकासका लागि मर्ने व्यक्ति हो कि विकास मार्ने व्यक्ति होइन। बालेन शाह भनेको विकासका लागि मर्ने व्यक्ति हो, मार्ने व्यक्ति होइन। त्यो सन्देश नेपाली जनतालाई पठाइदिनुहोस्।
पक्कै पनि। जस्तो भनौँ न चाहिँ वकिल साहब यतिखेर हर्काजीले संसद भवनमा प्रवेश गर्दाखेरि म मेरो पहिलो तपाईँको चाहिँ प्रस्ताव भनेको एमसिसी खारेज भन्नुभएको छ। तपाईँ त नजिक बसेर केलाइराख्नु भएको छ, खारेज हुने सम्भावना देख्नुहुन्छ?
यस विदेशी राष्ट्रहरूसँग भएका सन्धि सम्झौताहरू भोलि दुई तिहाईको सरकारले के गर्न सक्छ भने सन्धिहरू सम्झौताहरूलाई पुनर्मूल्याङ्कन गर्न सक्छ,
सम्भव छ? मूल्याङ्कन गर्ने ठाउँ चाहिँ हुन्छ।
मूल्याङ्कन गर्न सक्छ, भोलि गर्न सक्छ। यसलाई हेरफेर गर्नु नि यो मर्कामा त हामीलाई, मेरो नेपाललाई यो स्थितिमा मर्का पर्यो, यो स्थितिमा तिमीहरूले यो गर्नु पर्यो भनेर मूल्याङ्कनका कुराहरू यिनीहरू गर्न पाउँछ।
अनि एमसिसी त दोहोरो संवाद फेरि त त्यहाँ राख्न नपाउने गरी नै त्यो बेलामा सम्झौता भएको भन्ने कुराहरू पनि आइरहेको छ।
दोहोरो अब सुन्नुहोस्, म यहाँलाई भन्दैछु, त्यो बेला चाहिँ जुन गरेका छन् ती क्लजहरूमा कति कुराहरू मैले त्यो सबै एमसिसीका पुरै दफाहरू मैले पढेको छैन, क्लियर कुरो भन्नुपर्छ। त्यो भित्र चाहिँ के छ भने कुनै पनि राष्ट्रले आफूलाई अप्ठ्यारो पर्यो भने त्यस्ता प्रकारका उहरूलाई पुनर्मूल्याङ्कनको लागि अथवा त्यसको लागि कुनै प्रयोजनको लागि गर्न पाउने प्रावधान त हुन्छ त, रहन्छ। अमेरिका पनि त्यति चाहिँ ऊ होइन। America is the best country of the world, the dream.
तर यति बेला तपाईँको विश्वमा उहाँको दादागिरीप्रति त धेरैजनाको आपत्ति छ नि त।
म तपाईँलाई यहाँ भन्दैछु, तपाईँलाई म भन्छु, America is the dream land of the world. प्रत्येक व्यक्तिको, म जर्मनी बसेको छु, जापान बसेको छु, जर्मनी जापान, आज हामी जर्मन जानलाई भिसा नलगाई जान पाउँदैनौँ, त्यही भिसा लगाउन पनि कति गाह्रो छ।
एकदम।
त्यो जर्मन नागरिकहरूको चाहिँ लास्ट डेस्टिनेसन कहाँ हुन्छ? Going to America.
ए उहाँहरू त्यो चाहना गर्नुहुन्छ।
त्यहाँको नागरिकले पनि म जर्मनी गएर, जर्मनको नागरिकले पनि म अमेरिका गएर पढ्छु भन्ने सोचेको हुन्छ। जर्मनीका छोराछोरी अमेरिका जान हुन्छ, आतुर हुन्छ। जापानमा म बसेको छु, जापानिजका छोराछोरीहरू अमेरिका गएर बसेर पढेका छन्।
ड्रिम ल्यान्ड अहिले पनि ड्रिम कन्ट्री हो सबैको। अब
तपाईँ अमेरिका भनेको it is the dream land of the world is the America. प्रत्येकको सपनाको राज्य भनेको अमेरिका हो। I have been there, म त्यहाँ पनि छु।
उहाँहरूको नेपालमा तपाईँको कुनै किसिमको परियोजना आयो भने यो नेपालको लागि हितकै लागि हुन्छ भन्ने आशा
होइन, तपाईँको के हुन्छ भने तपाईँलाई हेर्नुहोस्, म तपाईँलाई अझै पनि भन्छु, अन्यथा नलागोस्। आजको हङकङ तत्कालीन अवस्थामा अहिलेभन्दा 100 वर्ष अगाडिको कन्डिसनमा हङकङलाई 50 वर्षको लागि ब्रिटिसहरूलाई के गरियो, चाइनिज कम्युनिस्टहरूले एउटा प्रान्त के गर्यो, लिजमा दियो।
लिजमा दियो भनौँ न। हो।
आज अमेरिकाको चाहिँ स्थिति हेर्नुहोस् त, आज क्या अमेरिका हङकङको स्थिति हेर्नुहोस् त, हङकङको विकास, हङकङको ह्युमन फ्रिडम, एउटा कम्युनिस्ट राष्ट्रभित्रको राष्ट्रमा पनि मानव स्वतन्त्रताहरू कति राम्रो छ, त्यहाँको विकासहरू हेर्नुहोस्। एउटा सभ्य समाज सभ्य राष्ट्रका हातमा थियो नि त।
यो आशंका जनमानसमा छ, कतै यो सरकारले तपाईँको नेपाललाई लिजमा दिने हो कि भन्ने खालको कुराहरू पनि आइरहेको छ।
ए बाबा, नेपालको विकासको लागि नेपाल आज तपाईँको चाहिँ नि 90 लाख रुपियाँ तिरेर अमेरिका मान्छे जङ्गलको बाटो मेक्सिको बाटो छिरेर गएका छन्, ज्यान छोडेर गएका छन्, कति बाटोमा मर्छन्।
ज्यान छोडेर हिँडिरहेछ
कुरो बुझ्नुभयो नि। मेक्सिकन तपाईँको त्यो जङ्गलमा त्यो उसमा जाँदाखेरि त्यो पर्खाल बार तरेर जाँदाखेरिको नेपालीको दुःख त्यो गर्दा 90 लाख रुपियाँ तिरेर जाने नेपालीहरू कति छन्? सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु। भुटानी शरणार्थीको केसमा अहिले मुद्दा चलिरहेको छ।
एकदम।
यिनै नेताले कति पैसा खाएर भुटानी शरणार्थी केस गरे भन्ने कुराहरू चेकहरूका विभिन्न व्यक्तिहरू कस्टडीभित्र छन्, बाहिर पीडितहरू लगेका छन्। त्यो मुद्दामा पनि मैले बहस पैरवी गरेको छु। ती मुद्दासँगका रिलेटेड व्यक्तिहरू मसँग छन्।
अनि
आज त्यो कन्डिसन गरेर भुटानी शरणार्थी बनेर जानुपर्ने ठाउँमा नेपालबाट सिधै जान पाउँछन् भने त तपाईँ हेर्नुहोस्, 2 करोड 85 लाख नेपाली मध्ये अमेरिका जान पाउँछस् भनेर सिधा फ्री जाने टिकट फ्री भिसा गरिदिने हो भने 2 करोड नेपाली जान्छन् अमेरिका।
सबै जान्छन् लगभग त्यति मान्छेलाई। अब त्यो किसिमको चाहिँ यहाँ उकुसमुकुसै भएको यस्तो देखियो नि त।
अब तपाईँलाई मैले विकास भनेर आज बिहान मात्रै मैले साथीहरूसँग कहीँ मैले बोलेको थिएँ, अमेरिकाको आधी भूभाग बाटोघाटोमा चाहिँ छ। जति चाहिँ डेभलप भनेको के हो भन्दाखेरि कन्स्ट्रक्सन र चाहिँ उसले हो
आदि भूभाग बाटोघाटो मात्रै।
छ। जापानको आधी भूभाग ट्रेन स्टेसन, ट्रेनका लिग र पिच बाटोमा छ। त्यसले विकास भएको हो कि
हाम्रो त कति 10% 20%
एकै ठाउँमा 4 तहको बाटो छ, अन्डरग्राउन्ड हिँडेको छ, सडकबाट हिँडेको छ, फेरि त्योभन्दा माथि पुलमा अर्को हिँडेको छ, त्योभन्दा माथि पुलमा हिँडेको छ।
माथि।
त्यो विकास मेरो देशलाई चाहिएको छ।
अब नयाँ बन्ने सरकारबाट हजुर
तपाईँलाई मैले युरोपमा गयो, लक्जमबर्ग भन्ने देश छ, डाउन टाउन भन्छ, बाटो माथि छ, मुनि सहर छ, माथि ब्रिज छ, 1.5 किलोमिटर 2 किलोमिटर टाढाको ब्रिज छ कि डाँडाबाट डाँडा जोडिदिएको छ।
मुनि सहर।
That is the development हो। त्यो विकास मेरो देशलाई चाहिएको छ।
हाम्रो त यहाँ स्काई फ्लावर एउटा चाहिँ स्काई रोड बनाउनु पर्यो भने वर्षौँ लाग्छ, यहाँनिर दसौँ वर्ष लाग्छ।
त्यो वर्षौँ दसौँ अहिले तपाईँको साधारण सडकलाई पनि लागेन। बालेन शाहले के भन्नुभएको थियो थाहा छ? अबको विकास यदि गर्ने ठेकदारहरूले गरेनन् भने हामी कुटेर भए पनि चुटेर भए पनि ल्याएर विकास गराउँछौँ पनि हामी विकास गराउँछौँ, हामी टाइममा गराउँछौँ भन्ने बालेन शाह बोलीको पक्को हुनुहुन्छ।
रुखमा बाँधेर भए पनि टाइममा गर्छौँ भन्नुभएको छ।
Is the great person of the country. अबको प्रधानमन्त्री हेर्नुहोस्, 5 वर्षमा देशमा विकास भएन भने अब कहिले पनि हुँदैन। र अर्को कुरो तपाईँलाई हिजो उहाँले भन्नुभएको थियो, हिजो बेचिएका कल कारखाना हामी फिर्ता ल्याउँछौँ। अबका कल कारखानाहरू, हिजोका उद्योगहरू नेपाली काङ्ग्रेसको चाउचाउ फ्याक्ट्री चाहिँ चल्छ भन्नुभएको थियो। त्यो भने किन हो भने सिजी जुन चाउचाउ कम्पनीको चाहिँ नि संस्थापक अध्यक्ष को कहाँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सदस्य भएको नाताले उहाँले त शब्द बोल्नु भएको हो।
कम्पनी चौधरी ग्रुप।
तर अब म तपाईँलाई के भन्छु, बालेन शाहले त्यो बोली बोल्नु भएको छ, जनतालाई फ्री शिक्षा, फ्री स्वास्थ्य सेवा,
एकदम हो, पैसा नहुनेले नै उपचार पाउनु पर्यो भनेर।
पैसा नहुनेले उपचार पाउँछ, पैसा नहुनेले पढ्न पाउँछ, कल कारखाना बेरोजगारीको संस्था हुँदैन, सबै म गराउँछु, रोजगार दिलाउँछु, सबै कुरो मैले व्यवस्था गर्छु भन्नुभएको छ। र त्यसमा मैले आज मात्रै पनि भनेको थिएँ, सरकारलाई सपोर्टको लागि हामीहरू रेडी छौँ। अब यो देशमा एभ्रिथिङ एभ्रिवेयर 10% ट्याक्स। तपाईँ जापान जानुहोस्, without tax you cannot buy anything. America जानुहोस्, without tax you cannot buy anything. Germany जानुहोस्, चाइना जानुहोस्, everywhere you must pay the tax. But where is in my country? How much did you pay tax? त्यही ट्याक्सको पैसा तपाईँले अहिले ट्याक्स तिरेर सरकारलाई उ गर्नुपर्छ। मैले सर्भिस ट्याक्स तिरेँ भने म भोलि 65 वर्ष हुँदाखेरि मलाई सरकारले अब के गर्छ? अहिले बिना ट्याक्स छैन, केही छैन, केही छैन, 70 वर्षपछि वृद्ध, 68 वर्षपछि वृद्ध भत्ता।
एकदम हो।
तपाईँले हिजो योगदान गर्नुहोस्, अब वृद्ध अवस्थामा तपाईँलाई त्यही अनुसारको सरकारले हेर्नुपर्छ। यो कुरो ट्याक्स सिस्टमबाट सबै उसबाट आउँछ, यो सरकारले गर्छ, यो सरकारलाई हामी सहयोग गर्छौँ।
वकिल साहब, अब उहाँको कार्यकक्षामा चुच्चे नक्सा कि ग्रेटर नेपाल?
ग्रेटर नेपाल हुन्छ, पिर नगर्नुहोस्
उहाँको कार्यकालमा फर्केर पनि आउँछ लगभग लगभग एरिया।
नेपाल। ए बाबा, त्यो कुराहरू उहाँले अहिले एकैचोटिलाई मैले यो कुरो नभनौँ, तर उहाँले ल्याउनुहुन्छ, गराउनुहुन्छ। उहाँको विदेश नीतिलाई तपाईँले हेर्नुभयो, अहिलेसम्मको कुन प्रधानमन्त्रीले आफ्नो शपथमा छिमेकी राष्ट्रका लिडरहरूलाई आमन्त्रण गरेर निम्ता दिनुभएको थियो? कुनैले दिएको इतिहास छ? अब हेर्नुहोस्, परराष्ट्र नीति कति सफल देखियो। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। म प्रधानमन्त्री नहुँदै मेरो प्रधानमन्त्रीको चाहिँ शपथ समारोहमा प्लिज आइदिनु होला भने उहाँले दुई घरका छिमेकीहरू, मेरा दुई घरका छिमेकी, म यो घरमा बस्छु भने यो छिमेकीलाई बोलाउनु त मेरो दायित्व हो।
बोलाउनु भएको छ। एकदम।
मेरो घर गृह प्रवेश गर्दा मेरा दुईटा छिमेकीलाई नबोलाइ म घरमा पसेँ भने के हुन्छ त्यसको अवस्था? त्यही अवस्था नहोस् भन्नलाई छिमेकीहरूलाई यति राम्रो रिलेसनमा अहिले राखेका व्यक्तिले भोलि नराम्रो गर्छ, त्यो छिमेकीले माया गर्छ कि गर्दैन? त्यसो हुनाले छिमेकीप्रतिको परराष्ट्र नीतिलाई त उहाँले ज्वलन्त देखाइदिनु भयो।
पक्कै पनि। हजुरले यो गर्दै गर्दा नि सुकुम्बासी बस्तीमा ठ्याक्कै डोजर चल्यो, बालेनको डोजर आतङ्क फेरि पनि जुर्मनाउन थाल्यो भन्ने खालको कुराहरू आइरहेको छ बजारमा।
सुकुम्बासी बस्ती तपाईँले प्रश्न उठाउनुभयो, अन्यथा अर्थ नलागोस्, ती दाजुभाइ दिदीबहिनीहरूलाई पनि मर्का नपरोस्। कानुन बमोजिम यदि सुकुम्बासी हुनुहुन्छ भने सुकुम्बासीको परिभाषा भनेको के हो भने नेपाल अधिराज्यभित्र जग्गा जमिन केही पनि नभएको, कुनै ब्याङ्क खाता खोल्न नसकेको त्यो व्यक्ति मात्रै सुकुम्बासी हो।
हजुर, नागरिकता चाहिँ वंशाजकै हुनु पर्यो लगभग।
म यहाँलाई भन्दैछु, नागरिकता वंशको पायो, उसका नाममा, उसको नाममा अथवा उसको बाबुहरूको नाममा अथवा उसैको नाममा नेपाल अधिराज्यमा केही पनि छैन भने त्यो चाहिँ नि के हो?
सुकुम्बासी हो।
तर मेरो देशका सुकुम्बासीहरू तपाईँको बनेपामा जग्गा छ, काठमाडौँको माइती घरमा के अरे थापाथलीमा आएर उहाँले अड्डा जमाएर बस्नुभयो भने उहाँलाई सुकुम्बासी भन्न मिल्दैन।
मानिँदैन। छोराछोरी डाक्टर इन्जिनियर विदेशमा,
छोराछोरी डाक्टर छन्, इन्जिनियर छन्, अस्ट्रेलियामा छन्, कार चलाएर हिँड्नुहुन्छ, हातमा सुनको बाला लाउनुहुन्छ भने उहाँलाई सुकुम्बासी भन्न मिल्दैन।
अनि 20-25 तोला सुन त यहीँ हराइरहेको हुन्छ।
सुन्नुहोस्, उहाँलाई सुकुम्बासी, वास्तविक सुकुम्बासी को हो तिनको पहिचान हुनुपर्छ, तिनलाई राष्ट्रले हेर्नुपर्छ। कुरो बुझ्नुभयो भने सुकुम्बासीका नाममा हुकुमबासीले शासन चलाउन हुँदैन।
यो सबै सबै कुराहरू अब हट्दै जान्छ, पक्कै पनि हामी आशावादी पनि हुन जरुरी छ।
त्यो हट्नुपर्छ, त्यो हट्नुपर्छ। सरकारले त्यस्ता चिजहरूलाई, किनभने एकजना 100जना अपराधी छुटुन्, एकजना निरअपराधी नफसोस् भनेर कानुनले भन्छ। बरु 100जना अपराधी छुटे पनि पाप लाग्दैन, तर एकजना निरअपराधी छुट्यो के अरे थुनियो भने त्यो पाप लाग्छ भनेर म कानुन, यो कानुनमा मैले भन्छु।
अन्तिममा मैले एउटा प्रसङ्ग जोडिहालेँ वकिल साहब,
त्यसकारण ती चाहिँ नि यथार्थ सुकुम्बासी मर्कामा नपरुन्, तर चाहिँ नि अरूको निषेधमा मैले के भन्दैन।
जस्तो रवि लामिछाने तपाईँको जेलबाट बाहिर निस्किने बेलामा त्यहाँनिर तपाईँको एउटा अज्ञात समूहले तत्कालीन रूपमा चाहिँ हस्ताक्षरमा जबरजस्ती गर्न लाग्यो भन्ने कुराहरू बाहिर आइरहेको छ, यसमा के भन्नुहुन्छ?
कसले के अरे उहाँ निस्किँदाखेरि हस्ताक्षर गर्न कसले लगाए अरे?
अज्ञात समूहबाट भन्ने खालको कुरा।
कसलाई? रवि लामिछानेलाई?
हजुर, होइन, त्यहाँ जेलको जेलरलाई चाहिँ
अब जेलको जेलरलाई त्यो जेलरले त्यसो भन्न मिल्दैन। त्यो जेलरले त्यो भन्नु भनेको जेलरको कमजोरी हो, प्रशासनको कमजोरी हो कि होइन यही व्यक्ति भनेर भन्नु पर्यो, अथवा त्यो व्यक्तिलाई चाहिँ नि जेलरले त्यो शब्द बोल्न मिल्दैन।
कमजोरी हो कि उहाँले खुलाउनु पर्यो यही व्यक्ति भन्ने?
किनभने प्रशासन छ, यत्रो 80,000 प्रहरी फोर्स छ, 1 लाखभन्दा बढी सैनिकहरू छन्। यो त किनभने राष्ट्रको सुरक्षाको लागि र त्यहाँनिर जेलमा राखिएका चाहिँ क्रिमिनल एक्टिभिटिजमा ऊ भएका व्यक्तिहरूलाई अनुसन्धान र कैदका सजायका लागि राखिएका व्यक्तिहरूको लागि सेक्युरिटी गर्ने जिम्मा त त्यो प्रहरी प्रशासनको, त्यो सैनिक प्रशासनको हो।
एकदम
त्यसकारण त्यो जेलर जस्तो व्यक्तिले, एउटा जिम्मेवार व्यक्तिले मलाई अज्ञात समूहले सही गराए, म फसेँ, ऊ गर्ने भने त्यो भन्नु नालायकपन हो। त्यो चाहिँ नि एकदम आफ्नो आउट अफ रेस्पोन्सिबिलिटी हो।
निरन्तर संवाद हामी जारी राख्नेछौँ पछि नै। अहिलेको लागि समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।